नमस्कार, शेयर बजार अलर्ट युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आज असार महिनाको 9 गते मङ्गलबार, जुन 23 तारिक। आजको नेप्सेको समरी प्लस हजुरहरूको कमेन्टलाई लिएर म उपस्थित भएको छु। अब आजको बजार त अलिकति प्यानिक चाहिँ देखियो होइन, अङ्कको हिसाबले प्यानिक देखियो, तर टर्नओभरको हिसाबले चाहिँ एभरेज नै देखिन्छ। हिजो अस्ति जति कारोबार भएको थियो त्यही नै कारोबार देखिन्छ। र अब हिजो पूर्व अर्थमन्त्री विष्णु पौडेल पक्राउ परेसँगै जे होस् बजारमा चाहिँ आज अलिकति हलचल चाहिँ देखिएको छ। बजारमा नेगेटिभिटी भनौँ न अलिकति बढी भएको चाहिँ देख्न सकिन्छ। अब मलाई लाग्छ अब उद्योगी व्यवसायीहरू पक्राउ पर्दै गर्दाखेरि चाहिँ अब अन्य व्यक्तिहरू पनि केही अनुसन्धानको दायराभित्र पर्नु, अब त्यो त लहरो तान्दाखेरि त केही न केही त्यो कुराहरूमा मिसिने नै हुन्छ होइन। अब त्यो कारणले गर्दाखेरि पनि केही न केही अब यो अवस्था पक्कै पनि आउने नै थियो र अझै पनि केही व्यक्तिहरू चाहिँ अझै पनि अनुसन्धानमा तानिने सम्भावना देखिन्छ। त्यो कारणले गर्दाखेरि पनि मार्केट चाहिँ त्यति धेरै पोजिटिभ भइहाल्छ भन्ने सिनारियो नभएको कारण पनि त्यही हो, अथवा पोजिटिभ हुन नसक्नुको कारण पनि त्यही नै हो, लगानीकर्ता अलिकति डराएको अवस्था। र आजको बजारमा चाहिँ ठुलाको बिक्री होइन, यो साना जो हामी जस्ता अलिकति सानोतिनो लगानीकर्ता र जो ट्रेड गर्ने लगानीकर्ताहरूले चाहिँ अलिकति जे होस् भनौँ न प्यानिक फिल गर्ने लगानीकर्ताहरूले चाहिँ बेचेको देख्न सकिन्छ। सुरुवातदेखि नै जतिमा अब बजार खुल्यो त्यसपछि नै बजार घटेको छ, लगातार रूपमा घटेरै बन्द भएको छ। मैले हिजो अस्ति पनि भनेको थिएँ, हामीले भनेको एरिया तल गएको छैन, किनभने बजार लगभग लगभग 2650 आसपास बजारले एकपटक टेस्ट गर्न सक्छ भनेर मैले भनिरहेको थिएँ। 70लाई आज चाहिँ यसले सपोर्ट बनाएको छ, 2670 आसपास आएर बजार फर्किने कोसिस चाहिँ गरेको छ, तर बजारको सिनारियो चाहिँ अझै पनि यहीँबाट फर्किहाल्छ भन्ने चाहिँ छैन। तर मलाई लाग्छ अब अलिकति यो कारोबार पनि अलिकति बढेर भइदिएको भए चाहिँ केही फर्किन सक्ने सम्भावना रहन्थ्यो, होइन भने अब यही एरियाबाट फेरि पनि साइडवेज रहँदै अब जुन इफेक्ट थियो त्यो नेगेटिभ इफेक्ट चाहिँ आज लगभग परेको छ। भोलिदेखि चाहिँ अब धेरै प्यानिक फिल चाहिँ नहोला होइन, प्यानिक सिचुएसन चाहिँ नहोला। अब बजार साइडवेज नै छ, मलाई लाग्छ फेरि साइडवेज हुँदै बिस्तारै सानोतिनो स्विङको चाहिँ आशा गर्न सकिन्छ। तर मार्केटमा ठुलो र्याली आउनको लागि चाहिँ बजारले अथवा मार्केटले अथवा लगानीकर्ताको सेन्टिमेन्ट र मौद्रिक नीतिले सपोर्ट गर्नु नै पर्छ। त्यो नभएसम्म चाहिँ बजार माथि जाने अथवा लगातार हामी चाहिँ 2800, 3000, 3200 को हामी आशा गरिरहेका छौँ, त्यो बिन्दु टच गर्नको लागि चाहिँ बजारले लामो समय लिने सम्भावना चाहिँ देखिन्छ। समग्रमा आज बजार 26.16 अङ्क अर्थात् 0.96 प्रतिशतले घटेर 2674.48 बिन्दुमा बन्द भएको छ। 4 अर्ब 36 करोडको कारोबार देखिन्छ। 25वटा कम्पनीको मूल्य बढ्यो, 239वटा कम्पनीको मूल्य घट्यो भने 10वटा कम्पनी अनचेन्ज रहे। आजको टप गेनरमा दुईटा नयाँ कम्पनी परे, त्यसपछि अरू चाहिँ सामान्य आरएलएल, सिआरबिएल, मान्डु, नाडिप लगायतका कम्पनी चाहिँ सामान्य प्रतिशतको बढाइ छ। टप लुजरमा पर्ने कम्पनीहरू हेर्ने हो भने बुङ्गल आज नेगेटिभ सर्किट लाग्यो, त्यसै गरी एपोलो चाहिँ हिजोदेखि यसमा सप्लाई देखिन्छ होइन, हिजो अस्तिदेखि। अब आज 11%को गिरावट देखियो। अनि त्यसै गरी सोपानमा आज 7%को गिरावट, त्यसै गरी केएचपिएल अनि यो सूर्यकुण्ड, त्यसै गरी यो चाहिँ सुपरखुदी लगायतका कम्पनी चाहिँ आज घटेका छन्। तर आज बढाइमा भन्दा घटाइमा चाहिँ राम्रो स्ट्रेन्थ देखिन्छ, किनभने घट्नेमा धेरै कम्पनीहरू 7% अथवा पुरानो कम्पनीहरूमा पनि 4% भन्दा बढीको गिरावट देखिन्छ भने बढ्नेमा चाहिँ सामान्य 0% अथवा 1%को मात्रै बढाइ देखिन्छ। 10वटा कम्पनी अनचेन्ज देखिन्छ। अब आज टप टर्नओभर गर्ने कम्पनीहरू हेरौँ। एकेजेसिएल अनि सोपान, त्यसै गरी रिलायन्स स्पिनिङ मिल, एनआरएन र बोङ्गल देखिन्छ भने टप भोल्युममा एकेजेसिएलको नै कारोबार भएको छ। हिजो अस्ति 3-4 अर्बको कारोबार भएको थियो, आज त सरी 3-4 लाखको किताको, आज चाहिँ 9,13,000 किताको कारोबार भएछ। त्यसै गरी दोस्रोमा एनएचपिसी अनि रिधी, त्यसै गरी जिबिआइएमई परेको देखिन्छ। सब इन्डेक्सहरूलाई हेर्ने हो भने आज म्युचुअल फन्ड मात्रै ग्रिन देखियो, अरू सबै घटेको छ। घटाइमा चाहिँ स्ट्रेन्थ देखिन्छ, जस्तो ट्रेडिङ इन्डेक्स 1% भन्दा बढीले घट्नु, यसले पनि लगभग 5-7 अङ्क यही सेक्टरले मात्र घटाएको देखिन्छ। नन लाइफ घटेको छ अनि 1% भन्दा बढीले manufacture, investment, hydro power, hotel, finance लगायतका कम्पनीहरू चाहिँ अथवा सेक्टरहरू चाहिँ 1% भन्दा बढीको गिरावट छ भने अन्य सेक्टरमा चाहिँ सामान्य प्रतिशतको गिरावट यो चाहिँ चारवटा सेक्टरमा देखिन्छ। त्यो कारणले गर्दा आजको बजारमा जति कारोबार भएको छ त्यसमा चाहिँ सेलरहरू चाहिँ एक्टिभ छन् अथवा स्ट्रेन्थ सेलरहरूको ज्यादा छ भन्ने कुरा चाहिँ लगभग लगभग स्पष्ट रूपमा देख्न सकिन्छ। फ्लोर सिट हेर्ने भने जम्मा चारवटा ब्रोकरबाट बाई भएको अवस्था छ र अन्य ब्रोकरबाट चाहिँ सेल भएको अवस्था छ। 4 नम्बर ब्रोकरको एग्रेसिभ बाई देखिन्छ, यसमा चाहिँ डिभेन्चर बाई भएको छ, एनआइसी एसिया डिभेन्चर एउटै कारोबारमा 98,079 किता कारोबार भएको छ। यसले गर्दा पनि लगभग लगभग 1 अर्बको कारोबार त सरी 10 करोडको कारोबार चाहिँ यही डिभेन्चरको मात्रै भएछ। यसले गर्दाखेरि पनि यसको चाहिँ एग्रेसिभ बाई देखिएको, नत्र भने नर्मल अब यसलाई छोडेर हेर्ने हो भने लगभग लगभग तिनवटा ब्रोकरले मात्र बाई गरेको छ भने अन्यबाट चाहिँ सेल भएको अवस्था देखिन्छ। सेलरहरू एक्टिभ छन् भन्ने त देखियो। अब हामी चार्टमा जाउँ। अब हामीले अनुमान गरेको बिन्दु लगभग लगभग टच गरेको छ होइन। एउटा चाहिँ फर्स्टमा सपोर्ट यो एरियासम्म हेरौँ होइन, 2670 आसपास चाहिँ यो बिन्दुको लो चाहिँ हेरौँ भनेर हिजोको भिडियोमा पनि भनेको थिएँ। योसम्म चाहिँ हामी आत्तिनु पर्दैन। अब चाहिँ कस्तो हुन्छ भन्दाखेरि लगभग लगभग अबको अलिकति नजिकको सपोर्ट भनेको अब 2600 यही 50 आसपासको हो। यो आसपासको बिन्दुलाई चाहिँ हामीले अब यो धेरै टाढा छैन होइन, 10-20 अङ्कको हो। त्यो कारणले गर्दाखेरि अब यो आसपास चाहिँ बजारले इन्ट्राडेमै पनि रिटेस्ट गरेर फर्किन सक्ने सम्भावना चाहिँ देखिन्छ। अब योभन्दा पनि तल लाग्छ भने बजारको सिचुएसन चाहिँ अलिकति नेगेटिभ हुन्छ। अब भोलि नै पनि मानौँ यो 2670 भन्दा यति तल लाग्छ भने चाहिँ बजारमा अलिकति प्यानिक फिल चाहिँ भोलि पनि पक्कै देखिन सक्छ र इन्ट्राडेमै तल आएर बजार फर्कियो भने चाहिँ हामी केही आशा गर्न सकिन्छ। तर एउटा कन्फर्मेसनको लागि कम्तीमा पनि हामी EMA 5 डेजभन्दा माथि बजार बस्यो भने अथवा 2700 माथि नै बजार टिक्यो भने चाहिँ हामी एउटा कन्फर्मेसन वेट गर्न सकिन्छ होइन। अब यो झर्दै गर्दाखेरि कसैलाई लिन इच्छा छ, मार्केट बढ्न सक्छ भन्ने लाग्छ भने चाहिँ यो एरियातिर लिएर एउटा लगभग लगभग अबको रेजिस्टेन्स अथवा सानो टार्गेट भनेको लगभग यो 2640 सरी 2740 तिरको आसपासलाई 2740देखि 2760सम्मको आसपासलाई टार्गेट राखेर चाहिँ एउटा स्विङको होइन अथवा एउटा बाई पोजिसन चाहिँ लिन सकिन्छ। तर स्टप लस चाहिँ एकदमै राख्न नभुल्नु होला। अब आजको चाहिँ कारोबारमा हेर्ने हो भने चाहिँ अब नर्मल्ली हिजो अस्तिभन्दा चाहिँ अलिकति बढी पोर्टफोलियो आज घटेको छ। हिजो अस्तिको घटाइमा चाहिँ के हुन्थ्यो भन्दा मार्केट 6-7 अङ्क 8-10 अङ्कले घटे पनि अलिकति हाई क्याप स्टकहरू, हाई क्याप सेक्टरहरू मात्रै चलाइन्थ्यो होइन। त्यो स्टकहरूले चाहिँ जोसँग त्यो स्टक छैन त्यस्तो लगानीकर्ताको अथवा त्यस्तो व्यक्तिहरूको चाहिँ पोर्टफोलियो खासै घटेको थिएन। तर आज चाहिँ अलिकति प्यानिक फिल भएको चाहिँ पक्कै पनि हो। पोर्टफोलियो आज सबै सेक्टरहरूमा चाहिँ सामान्य भए पनि घटेको छ। सबै सेक्टरबाट घट्दाखेरि केही न केही प्यानिक फिल चाहिँ भएको छ। र अब आजको प्यानिकनेस चाहिँ हामीले सोचेको बिन्दुभन्दा माथि नै छ। अब भोलिको प्यानिकनेस कस्तो हुन्छ अथवा भोलि पोजिटिभ हुन्छ या नेगेटिभ हुन्छ, हामीले चाहिँ फाइनल डिसिजन चाहिँ हामी भोलिको मार्केटबाट पनि केही चाहिँ अनुमान लगाउन सक्छौँ। इन्डिकेटरले आज अलिकति नेगेटिभ सिग्नल दिएको छ। MACD अब अलिकति हिस्टोग्राम छोटो हुँदै गइरहेको थियो, सेलरहरू केही कमजोर हुँदै गएको थियो भने आज चाहिँ अलिकति एक्टिभ देखिन्छ। RSI हेर्दा ओभरसोल्ड जोनमा छ, 30 आसपास आइसक्यो। अब यो एरियाबाट चाहिँ RSIबाट यदि बजारले पोजिटिभ रियाक्सन देखाउने हो भने अब यो 30 आसपास वा यसको नजिकबाट अथवा थोरै तलबाट चाहिँ बजार एकचोटि फर्किनुपर्छ, सानो भए पनि स्विङ आउनुपर्छ भन्ने चाहिँ एउटा मान्यता छ। त्यो आधारमा चाहिँ अब लगभग ओभरसोल्ड जोनमा छ। अनि गएर एडीमा थोरै डिस्ट्रिब्युसन नै देखिन्छ। मनी फ्लो इन्डेक्स पनि एकदमै ओभरसोल्ड जोन अब 19को एरियामा आएको छ। योभन्दा तल आउँदाखेरि चाहिँ लगभग लगभग 10सम्म आएको छ योभन्दा अगाडि। अब थोरै तलसम्मको करेक्सन अझै पनि हुनसक्छ होइन, आशा गरौँ। तर यो आसपासबाट कतिबाट बजारले चाहिँ एउटा सानोतिनो स्विङ लिन सक्छ भन्ने चाहिँ देखिन्छ। तर बजारमा पटक पटक भनिरहेको कुरा, 15 दिन एक महिनादेखि नै भनेको कुरा, बजार छिटै बढ्नको लागि चाहिँ अब भनौँ न आधार चाहिँ अहिले तत्कालको लागि देखिएको छैन। लगानीकर्ताको सेन्टिमेन्ट पोजिटिभ हुने आधार चाहिँ केही न केही त गुड न्युज हुनु पर्यो होइन, त्यस्तो आधार चाहिँ अहिले तत्कालको लागि देखिएको छैन। त्यही भएर ट्रेड गर्दाखेरि पनि एकदमै सिलेक्टेड स्टकहरूमा आफूले चाहिँ एकदमै विचार पुर्याएर लगानी गर्नुपर्ने चाहिँ देखिन्छ। अब लङ टर्म बेसिसमा लगानी गर्नको लागि पनि अहिले तत्कालको लागि लिइहालौँ भन्ने खालको चाहिँ सिनारियो देखिएन। बरु क्यास होल्ड गर्नुभयो हुन्छ, क्यास नै राख्नुभयो हुन्छ होइन। अब आज अलिकति घट्दै गर्दाखेरि चाहिँ मैले थोरै धेरै आफू लसमा भएको स्टकहरूमा चाहिँ केही एभरेजको लागि थोरै पर्सेन्टेज पार्सियल्ली चाहिँ किता एड पनि गरेको छु होइन। अब यस्तै घट्दै गर्दा नै एड गर्ने हो, मार्केट जुन कुनै बेला पनि फर्किन सक्छ, तर यही एरियाबाट हुन्छ भन्ने त हामीले तत्कालको लागि भन्न सकिने अवस्था छैन। त्यो कारणले गर्दा अब एउटा सानो स्विङ यता कतैबाट अथवा 2700 सरी 2650 आसपासबाट चाहिँ एउटा सानो स्विङ आउँछ भन्नेमा चाहिँ म आशावादी छु। त्यो कारणले गर्दाखेरि मैले चाहिँ केही पार्सियल्ली चाहिँ एड गरेको छु। तर चाहिँ जो क्यासमा हुनुहुन्छ उहाँहरूले चाहिँ अब आज किन्नुभएकोहरूलाई ठिकै भयो, भोलि पनि प्यानिक फिल अलिकति भयो र थोरै तल बजार आउँछ भने चाहिँ केही पार्सियल्ली अथवा केही स्टकहरूमा रिस्क लिन सकिन्छ जस्तो चाहिँ लाग्छ मलाई। अब कन्फर्मेसन वेट गर्नेहरूले चाहिँ EMA 5 days जुन छ 2697 देखाइरहेको छ, लगभग लगभग 2700को आसपास हिजो अस्ति अथवा चारवटा क्यान्डलको लो बिन्दु यो चाहिँ अब ब्रेक गर्नुपर्ने, योभन्दा माथि बजार बसेपछि चाहिँ एउटा स्विङको लागि चाहिँ केही रिस्क लिन सकिन्छ। समग्रमा हेर्दाखेरि बजार आज अलिकति प्यानिक चाहिँ रह्यो। अब टेक्निकल्ली यदि नर्मल सिचुएसन हो भने अब यो ट्रेन्ड लाइनभन्दा तल लाएपछि नै बजारमा नेगेटिभ सेन्टिमेन्ट भएको हो होइन। यसपछि नै हामीले चाहिँ केही पार्सियली सेल गरेर आउट भएर बस्न सकिने सिचुएसन चाहिँ थियो। तर चाहिँ अब यो एरियामा आएर बेचेर अनि क्यास लिनुभन्दा बरु केही समय होल्ड नै गर्यो भने कमसेकम हामीले यता किनेको स्टकको लसको त ट्याक्स तिर्नु पर्दैन नि, भोलि बढ्दै गर्दाखेरि पनि हामीले यहाँ किन्यौँ भने अब यहीँबाटको ट्याक्स तिर्नु पर्यो होइन। तर यहाँ किनेको स्टकहरूमा अब यो एरियातिरबाट अब बढ्यो भने पनि यहाँसम्मको त हाम्रो क्यापिटल गेन ट्याक्स लागेन। त्यो कारणले गर्दाखेरि पनि मैले चाहिँ यहाँनिर बेच्नु भन्ने सल्लाह चाहिँ मैले दिइरहेको छैन। तर अब बेच्नेले बेचिरहनु भएको छ होइन। अब मैले त सल्लाह दिँदाखेरि चाहिँ ट्रेड नगर्नु होइन, अब अलिकति इन्भेस्टमेन्टको लागि लिएका स्टकहरूमा चाहिँ अब केही पार्सियल्ली अब एड गर्दै जान सक्नुहुन्छ भन्ने कुराहरू त भनिरहेको थिएँ। तर आजको सिचुएसन अलिकति फरक रह्यो र यसले चाहिँ यति धेरै नेगेटिभ इफेक्ट चाहिँ पार्नु हुँदैन थियो जस्तो लाग्छ मलाई। किन भन्दा अहिले अब बहालवाला व्यक्ति पनि होइन, उहाँ विगतको अब अर्थमन्त्री हुनुभयो होइन, अब विभिन्न मन्त्रीहरू हुनुभएको थियो। त्यो कारणले गर्दाखेरि केही अनुसन्धानको लागि अब लिँदाखेरि चाहिँ यति धेरै प्यानिक हुनुपर्ने चाहिँ थिएन, तर चाहिँ लगानीकर्ताहरूले प्यानिक फिल गर्नुभयो, त्यो चाहिँ अब हामीले देखियो। समग्रमा हेर्दाखेरि अहिले चाहिँ सिचुएसन अब सेल गरिहालौँ भनौँ भने भोलि बढ्ने हो कि भन्ने सिचुएसनमा छ र यदि बाई गरिहालौँ भन्ने हो भने चाहिँ फेरि भोलि घट्ने हो कि भन्ने सिचुएसनमा चाहिँ छ। अब जो जसले बेच्नुभयो बेचिहाल्नुभयो, अब जो जसले किन्नु भएको छ त्यो पनि बेटर नै छ। यो जोनमा किन्न पाउनु भनेको पनि ठिकै हो मलाई लाग्छ। अब केही समय साइडेज रहेर अथवा थोरै तल आए पनि 2650 आसपासभन्दा बिलो चाहिँ बजार जाँदैन कि भन्ने चाहिँ मैले अझै पनि आजको दिनमा पनि मैले त्यो अनुमान चाहिँ गरेको छु। सेक्टर वाइज अब सिनारियो नेगेटिभ नै छ, हेर्नुपर्ने केही पनि छैन। समग्रमा अब बोलिङ्गर ब्यान्डबाट हेर्ने हो भने पनि लोवर ब्यान्ड धकेलेर तल आइसकेको अवस्था छ होइन। अब छोडेर माथि गएको थियो, मिडिल ब्यान्डतिर जाने अब सम्भावना देखिएको थियो भने फेरि आजको क्यान्डलले चाहिँ अलिकति तल धकेलेको अवस्था छ। तर यो बेला पनि प्यानिक सेल भएर अर्को दिन उठेको थियो, भोलिको दिनमा पनि अलिकति तल आएर बजार उठ्छ कि आशा गरौँ, सायदै 2650 आसपासबाट चाहिँ बजार उठ्न सक्छ। यदि उठेन भने चाहिँ अब अलिकति सिचुएसन चाहिँ फेरि नेगेटिभ रहन्छ, त्यो भनेको लगभग लगभग 2600 आसपासको चाहिँ करेक्सन बजारमा देख्न सकिन्छ। अब चाहिँ हजुरहरूको कमेन्टलाई लियौँ सर। र खासै आजको टेक्निकल्ली चाहिँ त्यति धेरै अब मिल्ने जस्तो चाहिँ देखिँदैन, किनभने आजको सेटअप चाहिँ अलिकति नेगेटिभ सेटअप बनेको छ टेक्निकली प्राय स्टकहरूमा पनि र नेप्सेमा पनि। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले अब अहिले तत्कालको लागि ट्रेड गर्नको लागि चाहिँ अब समय छैन भनेर त मैले भनिरहेकै हो। इन्भेस्टमेन्ट गर्ने स्टकहरू पनि अब एकदमै लो बिन्दुमा आएर बसिरहेका छन्, त्यो कारणले गर्दा अब पर्टिकुलर स्टकहरूमा आजको टेक्निकल्ली नमिल्न पनि सक्छ, तर मैले मेरो आफ्नो सेन्टिमेन्ट, मेरो आफ्नो स्ट्राटेजी अनुसार चाहिँ मैले भन्ने कोसिस गर्छु। विक्रम सरले चाहिँ म्याम जिएफसिएल 671को बाई छ भन्नुभएको छ। जिएफसिएल हेरौँ है त, 671को बाई छ। अब फाइनेन्स हिजो अलिकति सेन्टिमेन्ट पोजिटिभ थियो, अब आज नेगेटिभ भएको अवस्था चाहिँ हो। जिएफसिएल अब बेच्नु भएको पक्कै पनि छैन होला। अब चाहिँ जिएफसिएल जति तल आउँछ एकचोटि चाहिँ एभरेज गरेर अनि निस्किनुपर्छ सर पछि। 624, हजुरको चाहिँ 670को 71को रहेछ है। त्यही त नि, अब 671को रहेछ। यतातिर तपाईँले चाहिँ लगभग लगभग यो स्विङमा 640-50 सम्म चाहिँ अब यो यसरी स्विङ हाईमा बेच्न पाउनु भए बेटर नै हुन्थ्यो होइन। तैपनि फाइनेन्स सेक्टर फेरि बढ्ने चान्स छ, अहिले चाहिँ होल्ड गर्नु न, एभरेजको लागि हेर्न सक्छ, सरी हेर्नुपर्छ। अब चाहिँ अझ घट्यो भने चाहिँ। रामकृष्ण सरले एसएबिबिएलको टार्गेट कति हो भन्नुभएको छ। एसएबिबिएलको त अब यो जेन्जी स्टकहरूको त तत्कालै भन्नै सकिँदैन सर, सेन्टिमेन्ट नेगेटिभ नेगेटिभ छ, कति बेला लिनु भएको थियो, धेरै जना फस्नु भएको छ। यसको टार्गेट मलाई लाग्छ म्याक्सिमम् गयो भने यही 1150देखि 1200सम्मको टार्गेट चाहिँ हुनसक्छ म्याक्सिमम्। 1200भन्दा माथि जाने सिनारियो चाहिँ मैले तत्काल देखाएको छैन है। भूपेन्द्र सरले चाहिँ म्याम सेवारो भन्नुभएको छ, सेवारो। एमएनबिबिएल, युएमआरएच, एमइएन किन्ने पोइन्ट कति होला भन्नुभएको छ। यो घट्दै गर्दाखेरि अलिअलि थप्दै जाने सर, किन्ने बाई रेन्जमै छ है। यति बेला त 360देखि 70 आसपास चाहिँ एमएनबिबिएल बाई रेन्ज नै हो, यसमा त्यस्तो डराउनु पर्दैन, किन भन्दा यिनी जति घट्ने घटेर बसेका छन्। अब यिनी स्टकहरूमा अहिले प्यानिक सिचुएसन आएको पनि होइन, आज घटेका पनि होइनन्, आज घटेका पनि सबै अहिले हेर्ने भने हेर्नु नयाँ कम्पनीहरू नै घटेका छन्। आज टप लुजरमा पर्ने कम्पनीहरू हेर्नु त सब यो ओभर भ्यालुड कम्पनीहरूमा नै धेरै घटाइ छ, जुन बढेका थिए त्यसैमा मात्र घटेको छ। त्यो कारणले गर्दा यिनी घटेर बसेका स्टकहरूमा चाहिँ डराउनु पर्दैन, यही रेन्जमा बिस्तारै पार्सियली एड गर्नुभयो हुन्छ। एमइएनमा पनि यही हो, हेर्नु न आज ग्रिन नै छ नि एमइएन, तर यो पनि यही 580 आसपास बाइजोन देखिन्छ, यसमा पनि त्यस्तो डराउनु पर्दैन। युएमआरएचको पनि 540 भन्दा तलै रहेछ है, 520देखि अब यो 530सम्मको एरिया 520तिर पाइन्छ कि भल्युम छैन, 520 सकेसम्म स्विङ लोमा 520 अथवा 25 म्याक्सिमम् 30सम्म हाल्न सक्नुहुन्छ है यसलाई चाहिँ। कुनाकर सरलाई thank you भने, कुमेर सरलाई पनि thank you भन्न चाहेँ। शङ्कर सरले सोलु बाई गर्दा कस्तो हुन्छ भन्नुभएको छ। म त अहिले जेन्जी स्टकहरूमा नफस्नु नै भन्छु है। अब हजुरहरूले विचार गर्नुहोस्, किनभने सधैँ कमाइँदैन, जेन्जी स्टकहरूमा सधैँ मुभमेन्ट हुन्छ भन्ने हुँदैन। ओभर भ्यालुड छन् कम्पनीहरू, आफ्नो मूल्यभन्दा धेरै माथि पुगिसकेका छन् होइन। त्यो कारणले गर्दाखेरि भोलिका दिनमा चाहिँ अब अपरेटरहरू बिस्तारै निस्किरहेको अवस्था छ, यहाँनिर त यसरी सप्लाई आइरहेको छ। अब चाहिँ जस्तो किनेर राखेर एक दिनको स्विङ जति आउँछ त्यही अनुसार बेच्छु भन्नुहुन्छ भने रिस्क लिन सकिन्छ, जुन अब यो लगभग 600 आसपासमा। नत्र भने चाहिँ मैले त अहिले यो बेला चाहिँ यस्तो स्टकहरूमा भन्दा केही फन्डामेन्टल स्टकहरूमा नै रिस्क लिनुभयो हुन्छ भन्ने सल्लाह दिन्छु मैले। अब डिसिजन आफै गर्नु होला। अमृत सरले एसबिबिएल एनालाइसिस भन्नुभएको छ, यसलाई अहिले केही पनि हेर्नु पर्दैन, घटिरहेको पनि छैन होला, अब बढ्न सकिरहेको पनि छैन, यसलाई वेट गर्नुको विकल्प छैन है। बराबरमा छ आज, तलसम्म आयो माथि फर्कियो, भोल्युम छैन पछिल्लो समय। अब यहीँबाट यो फर्किने कोसिस चाहिँ हो, कति समय लाग्छ भन्न सकिँदैन, अकुमुलेसन नै छ यसमा, त्यो कारणले गर्दाखेरि वेट गर्नुको विकल्प छैन है। पार्वती म्यामलाई thank you भने। डुमी राई सर, एटिबिएल 585 केएमसिटिभी 900को छ, के गर्ने होला? दुइटै होल्ड गर्नु सर है। अब यो बेला त हामी बेचेर कमाउन सक्दैनौँ। एडिबिएल पनि अब फर्किने कोसिस गर्दैछ, आज भोल्युम ठिकै देखियो एडिबिएलमा 570 छ अहिले, हजुरको 585 यही रेन्जमा किन्नु भएको रहेछ। त्यस्तो धेरै नडराउनु होला। 560 बिलो क्लोज दिन्छ भने चाहिँ बरु अब ट्रेडको लागि लिनुभयो भने स्टप लस गर्न सक्नुहुन्छ, 540सम्म आउन सक्छ, 20 रुपियाँ जोगाउनुहुन्छ भने, नत्र भने चाहिँ होल्ड गर्नुभयो हुन्छ है। केएमसिडिबी पनि ठिकै छ, अब यो माइक्रो फाइनेन्समै मुभमेन्ट छैन। केएमसिडिबी केही लो क्यापमा अब लो प्राइसवाला स्टक पनि हो, राम्रै छ, पछि एउटा मुभ आउला, अहिले चाहिँ होल्ड गर्नु। प्योर बाई जोन भन्नुभएको छ डुमिराज सरले। प्योरको यस्तै यस्तै कम्पनीमा मात्रै हजुरहरूको इन्ट्रेस्ट लाग्ने किन रहेछ, म अचम्म परिरहेको छु। प्योरमा के छ र मुभमेन्ट कहाँ छ के छ खोइ। प्योर बाई जोन हजुरले अब किन्ने नै हो भने 840 आसपास रिस्क लिनु होला है। कुल राणा सर म्याम एडिबिएल 326को छ एभरेजिङ पोइन्ट एडिबिएल। अब ब्याङ्क चाहिँ अब एभरेज गर्ने रेन्जमा चाहिँ छ, तर यो रेन्जमा अलिक पछि पनि पाइन्छ होला सर। आज अलिकति भोल्युम त देखियो होइन। यो रेन्जमा चाहिँ लगभग लगभग 300 सर यसको एभरेज आसपास एभरेज गर्ने रेन्ज चाहिँ 290देखि 300सम्म, अब सकेसम्म तल 10 रुपियाँको बिचमा जता पाउनुहुन्छ त्यसै है। छविलाल सरले अब त बजारमा पहिरो जाला जस्तो छ भन्नुभएको छ, अवश्य जान्छ भन्दै हुनुहुन्छ सरहरूले। सामान्य पहिरो आज गइहाल्यो होइन, अब त्यति ठुलो पहिरो नजानुपर्ने हो। अब यसको इफेक्ट अब बढीमा भोलिसम्म रहला भन्ने लाग्छ मलाई चाहिँ, हेरौँ अब कस्तो हुन्छ। सन्तोष सरले के गर्नु म्याम, जति झऱ्यो उति किन्ने त होला नि, जे जस्तो भए पनि भन्नुभएको छ।
त्यही नै हो। अब बटम कहाँ हो, यसको चाहिँ लो बिन्दु कहाँ हो भन्ने कुरा त हामीले थाहा पाउन सकिँदैन। यस्तै नेगेटिभ सेन्टिमेन्टका बिचबाट केही लगानीकर्तालाई आशा लाग्यो भने अथवा अलिकति ठुला लगानीकर्ताहरू त दुई चारजना मात्रै छैनन्, अरू पनि छन्, इमान्दार कारोबार गर्ने लगानीकर्ताहरू पनि छन्। यदि उनीहरूको कन्फिडेन्स लेभल बिल्डअप भयो भने चाहिँ बजार बढ्न बेर लाग्दैन। तर अहिले तत्कालको लागि हेर्दाखेरि चाहिँ बजार कहिल्यै बढ्दैन कि जस्तो फिल चाहिँ पक्कै पनि भएको छ लगानीकर्तालाई। झापा बाइजोन भन्नुभएको छ शिव सरले। अब यति बेला मैले चाहिँ जेन्जी स्टकहरूमा रिस्क लिन चाहिँ भन्दिनँ है, अब आफै विचार गर्नुहोला। झापाको बाइजोन यदि लिनुहुन्छ भने 1100देखि, सरी 1200देखि 1220सम्मको एरिया यतातिर हेर्नुहोला, 1220 बिलो नै हेर्नुहोला है। बलराज सरले जोसमा होइन होसमा लगानी गरौँ भन्नुभएको छ। पक्कै पनि जोसमा होइन होसमा नै लगानी गर्नुपर्छ, त्यो कारणले नै रिस्क स्टकमा लगानी नगरौँ भने हो होइन। अब अलिकति लो रिस्कवाला स्टकमा लगानी गर्दै गर्दाखेरि धेरै अङ्क घटेको छैन, तर जो रिस्क स्टकमा रिस्क लिनु भएको छ, जेन्जी स्टक भोलि सर्किट लाग्छ भन्ने हिसाबले जसले रिस्क लिनु भएको छ उहाँहरूको चाहिँ धेरै नै लस भएको देखिरहेको छु है मैले। त्यही भएर अहिले यो बेला चाहिँ ट्रेड गर्ने समय छैन, त्यसैले नै ओभर रिस्क स्टकहरूमा ट्रेड नगर्नु भन्छु मैले त सल्लाह दिइदिन्छु। अब डिसिजन हजुरहरूले आफै गर्नुहोला। राजन सरलाई thank you भने एमएनबिबिएल मैले हिजो हेरिसकेको छु, अघि पनि भनिसकेको छु। Arctic official sir, ma'am long term investment गर्न बोनस सेयर दिने स्टक बेस्ट हुन्छ कि क्यास डिभिडेन्ड दिने स्टक बेस्ट हुन्छ हजुर भन्नुभएको छ। अब त्यो चाहिँ खासमा मान्छेको तपाईँको स्वभाव कस्तो छ त्यसमा भर पर्ने कुरा हो होइन। तर चाहिँ अहिले नेपाली सेयर बजारलाई हेर्ने हो भने चाहिँ नेपाली सेयर बजारमा चाहिँ अब बोनस सेयर दिने स्टकहरू नै बेस्ट मानिन्छ होइन। त्यो कारणले गर्दा लो क्याप स्टकहरू नै हेर्दा बेटर हुन्छ, अथवा जसको क्यापिटल कम छ त्यो हिसाबको स्टकहरू हेर्दाखेरि चाहिँ अहिले बेटर देखिन्छ। शेर्पा नेवार सरले म्याम जिएलबिएसएल एसएमबीको बारेमा भन्नुभएको छ। एसएमबी मैले हिजो हेरिसकेको थिएँ होइन, हिजोकै भिडियोमा सुन्नुभयो होला। अब जिएलबिएसएलको पनि एउटा स्विङ आयो, हिजो सुटिङ स्टार क्यान्डल पनि आज नेगेटिभ क्यान्डल बनेको छ, घट्दै गर्दा भोल्युम छैन, अलिकति तलतिर लगभग लगभग 1800 आसपास फेरि पनि आउन सक्ने सम्भावना देखियो। जिएलबिएसएलको अब त्यति धेरै सप्लाई चाहिँ छैन, आज पनि मार्केटमा घटे पनि एमएसिडीले बाई सिग्नल नै कन्फर्म गरिरहेको अवस्था छ। त्यो कारणले गर्दा स्विङ लोमा चाहिँ अब न्यू एड गर्ने हो भने 1800 आसपास एड गरेर अलिकति केही समय चाहिँ होल्ड गर्न सकिन्छ, लगभग लगभग 2000सम्मको टार्गेट राखेर है। छ भने होल्ड नै गर्नु, आज होल्ड नै गर्नुभयो होला। एसएमबीको पनि अहिलेको सिचुएसन त्यस्तै नै हो, यसको चाहिँ आज सेलिङ आयो, हिजो सुटिङ स्टार आज नेगेटिभ क्यान्डल भ्यालिड भएको अवस्था छ। यसको पनि 1800 नै आउँछ, अझ 50 रुपियाँ तल आउन सक्छ। अब यो दुवै स्टकमा चाहिँ यसमा त लगभग लगभग एकपटक सेलिङ आउने जोनबाटै आएर रहेछ सेलिङ चाहिँ है, लगभग लगभग मनी फ्लो इन्डेक्स हेर्ने हो भने 90को आसपास पुगेको रहेछ, त्यहाँबाट सेलिङ आएको छ, अलिकति तल आउन सक्छ। लो क्याप हो, फेरि जुन कुनै बेला पनि मर्जमा जान सक्छ, ट्रेडको लागि हेर्नु होला यो स्टक चाहिँ। अब लङ टर्ममा चाहिँ लो क्याप माइक्रो फाइनेन्समा चाहिँ मलाई लाग्छ त्यति धेरै फाइदा चाहिँ नहोला है, त्यसरी हेर्न सक्नुहुन्छ। एसएमबीमा त एकपटक अझै पनि प्रोफिट छ भने केही बुक गर्न सक्नुहुन्छ है। जिएलबिएसएलमा बरु आज भोल्युम पनि त्यति हाई भोल्युम छैन होइन, अब यसको पनि ठुलो सप्लाई छैन, एसएमबीमा अलिक ठुलो सप्लाई छ, यसमा चाहिँ अहिलेसम्म बाई सिग्नल कन्फर्म नै देखिन्छ। बाईको लागि हो भने दुवैलाई 1800 आसपास आउँदाखेरि आयो भने रेड गर्न सक्नुहुन्छ, आउँछ पनि पक्कै स्विङ लोमा भए पनि। ल लगभग हजुरहरूको कमेन्टलाई पनि सकाएँ, आजलाई यति गरौँ। यो भिडियो चाहिँ हजुरहरूलाई सेयर किनबेचको लागि सिफारिस होइन, यदि कुनै सेयर किनबेच गर्दै हुनुहुन्छ भने आफूले थप एनालाइसिस गरेर मात्रै बाइसेलको डिसिजन लिनुहोला। सेयर बजार जोखिमको क्षेत्र हो। अब यो मार्केटलाई हेर्दै गर्दाखेरि चाहिँ पछिल्लो समय एकदमै ओभरसोल्ड जोनमा मार्केट छ होइन, त्यो कारणले गर्दाखेरि पनि हामी यो एरियामा चाहिँ प्यानिक नभइकन केही समय हामी धैर्यता अपनाएर चाहिँ हामीले बजारलाई हेर्न सक्यौँ भने त्यो कारणले अथवा त्यो धैर्यताले चाहिँ पक्कै पनि राम्रो दिन आउँछ।
भन्ने चाहिँ लाग्छ मलाई। त्यही आशामा हामी पनि कुरिरहेका छौँ। सेयर बजार हो, यसै पनि जोखिमको क्षेत्र हो, हामीले भनिरहने गर्छौँ, सुनिरहेकै छौँ, सबैले भन्ने पनि गर्छौँ होइन। अब हरेक दिन कमाइन्थ्यो भने, हरेक दिन मार्केट बढ्थ्यो भने अब सबैजनाले यसैमा कारोबार गर्नुहुन्थ्यो होइन। कतिजनाको टर्चर सहेर अफिसमा काम गर्नुपर्ने नै थिएन। यहाँनिर त कसैको टर्चर छैन, आफ्नो डिसिजन लिने हो होइन। सेल्फ रेस्पेक्ट अथवा सेल्फ डिसिजन सहितको कारोबार हुन्छ यहाँ चाहिँ। त्यो कारणले गर्दाखेरि चाहिँ सेयर बजारमा धेरै समय कमाइँदैन पनि, त्यो विचार पनि गर्नुपर्छ। र अहिलेको सिचुएसन भनेको मैले पटक पटक भनिरहेको छु, अलिकति फरक सिचुएसन हो, पोलिटिकल इस्यु हो। मार्केटमा लगानीकर्ताको सेन्टिमेन्ट पोजिटिभ हुनको लागि चाहिँ अब भनौँ न एउटा सरकार स्थिर हुनुपर्छ भनेर भनिरहन्थ्यौँ। स्थिर सरकार आइरहेको छ, तर सरकारको नीति नियमप्रति अलिकति लगानीकर्ताको गुनासो हो होइन, अथवा अलिकति भनौँ न कडाइ, नीति नियमलाई कडाइ गर्दै गर्दा, नीति नियम त पहिलाकै थियो तर त्यसलाई चाहिँ अलिकति कडा रूपमा प्रस्तुत हुँदै गर्दा अथवा लागू गर्दै गर्दाखेरि चाहिँ त्यसप्रति लगानीकर्ताको आशंका, गुनासो र अलिकति धैर्यता कायम हुन नसकेको अवस्था चाहिँ पक्कै पनि हो। सधैँ यो दिन रहँदैन, कुनै न कुनै दिन बजारले पोजिटिभ डिरेक्सन लिन्छ नै। त्यो समय कुर्नको लागि मात्रै हामीलाई गाह्रो भएको हो। त्यो दिनजेल हामी समय कुरौँ, धैर्यता अपनाउँ, पक्कै पनि एक दिन राम्रो हुनेछ। हजुरहरूको समय शुभ रहोस्। धन्यवाद।